कलाकारको लागि त्यो तरिकाको मञ्च तयार पारेको छैन क्या।
हजुर हजुर
हाम्रो स्कुल चाहिँ कस्तो छ भने एउटा यस्तो दैलो क्या, अनि त्यो दैलोबाट भित्र पसिसकेर जब बाहिर निस्किन्छ नि खाली हात पनि फर्किँदैन क्या।
हजुर हजुर हजुर
सो कहीँ न कहीँ नेपाली अध्ययन समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। मसँग जति नै रिसाए नि तिमी। हरेक कलाकारले चाहिँ आफ्नो चरित्रलाई चाहिँ ठिक राख्नु पर्यो। गीत मात्रै गाएर सङ्गीतै गरेर मैले जीवन बिताउनु पर्छ भन्ने मेरो विचार थिएन।
हजुर। नमस्कार, म रेखा छेत्री, स्टुडियो कालिम्पोङको कार्यक्रम मनका कुराहरूको तेस्रो एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत जनाउँदछु र आजको हाम्रो अतिथि हुनुहुन्छ हाम्रै कालेबुङकै प्रतिष्ठित विद्यालय एस.यू.एम.आई का शिक्षक तथा गीतकार, सङ्गीतकार साथै गायक सर अजय राई सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अनि जीवनको व्यस्ततामा पनि हाम्रो कार्यक्रम, हाम्रो निमन्त्रणालाई स्वीकारेर आज आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
स्कुलमा शिक्षण पेसामा रहँदा रहँदै पनि हजुरले धेरैवटा गीत रच्नु भएको छ, सङ्गीतको क्षेत्रमा यसरी योगदान पुर्याइरहनु भएको छ। हजुरलाई चाहिँ यसमा कस्तो महसुस हुन्छ? रमाइलो लाग्दो होला है?
हजुर, अब सङ्गीत विधा भनेको नै एउटा अब उत्कृष्ट विधा हो होइन।
हजुर
यो विधामा म लागि परेको छु अनि म अहिले गीत गाउन त गएको छुइनँ, तर म सङ्गीत संयोजन गर्ने गर्छु अनि फ्री समयमा म कार्यक्रमहरू पनि आयोजना गर्ने गर्छु ताकि नयाँ कलाकारहरू जन्मोस् अनि जति कलाकार जन्मिन्छ उति हाम्रो समाज, हाम्रो जातिमा एउटा स्रष्टा होइन जन्मिन्छ भन्ने म विचारमा म त्यो कामपट्टि लागिरहेको छु।
हजुर हजुर हजुर। ए हजुर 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 हजुर। एकदमै उच्च विचार। एउटा कलाकारको विचार चाहिँ आफू मात्रै आफ्नोमा भएको कलामा मात्रै सीमित नरहेर अझै जन्माउनु है, अझै अरू आउने भावी पिँढीलाई पनि यो एउटा प्रेरणा जस्तो एउटा उत्साह हौसला दिनु चाहिँ एकदमै राम्रो कुरा हो नि त।
हजुर,
अनि हजुरले यो फिल्डमा कति वर्ष जस्तो चाहिँ काम गरिसक्नु भएको छ?
यदि मैले रेकर्डिङको कुरा गर्नु भनेदेखिलाई मैले 2000 सालमा नेपालमा सङ्गम स्टुडियो भन्ने स्टुडियोमा मैले रेकर्ड गरेको अनि मेरो प्रथम गीति सङ्गालो थियो यो उपहार तिमीलाई।
ए हजुर हजुर हजुर।
ठ्याक्क अहिले मैले क्यालकुलेसन गर्दाखेरि प्राय प्राय 25 वर्ष भएछ।
यो उपहार तिमीलाई भन्दा चाहिँ यो अनिल सरसँग?
हजुर हजुर, अजय अनि अनिल जो मेरो साथी हुनुहुन्छ अनि मेरो आत्मीय साथी सँगसँगै मेरो गुरु भन्दा पनि हुन्छ।
ए हजुर हजुर हजुर। ए हजुर
उहाँले मलाई धेरै प्रेरणा दिनुभएको छ सङ्गीतमा र उहाँकै गीतहरू गाएर मैले सङ्गीत यात्रा मैले सुरु गरेको।
हजुर।
अनि सदैव मेरो साथी चाहिँ साथी मात्र नभएर मेरो एउटा गुरु, एउटा मेरो प्रेरणाको स्रोत पनि म मलाई मान्दछु।
ए हजुर। अहिलेसम्म चाहिँ कतिवटा एल्बम निकालिसक्नु भएको छ?
खासै मेरो आफ्नै एल्बम हो भनेदेखिलाई चाहिँ दुईवटा त मैले निकालेको छु, यो उपहार तिमीलाई अनि यो सन्देश तिमीलाई।
हजुर
त्यस पश्चात मैले विभिन्न गीतहरू मैले आफै त गाइनँ तर अरूलाई मैले दिएको छु होइन।
हजुर। ए हजुर हजुर।
जस्तै आदरणीय थुप्देन भोटियाज्यू भयो, हजुर, अनि एड्रिन प्रधान दाजुले पनि गाइदिनु भएको छ, स्नेहश्री थापा बहिनी, बानिका प्रधान, प्रणेश राई होइन, गौरी राई, थुप्रैले मेरो गीत गाएको छ।
कालिम्पोङबाट गाउनुहुने? हजुर। ए हजुर। ए हजुर।
फिलहाल चाहिँ म अहिले गीत नगाएर चाहिँ म गीत रचेर बनाएर चाहिँ म अरूलाई पनि दिने गर्दैछु।
ए हजुर। ए एकदमै राम्रो। अनि रेकर्डिङ चाहिँ तपाईँ काठमाडौँ गएर गर्नुहुन्छ?
होइन, फिलहाल छैन। पहिला चाहिँ अब आजभन्दा अब 15-20 वर्ष अगाडि त्यो रेकर्डिङ गर्ने यहाँ त्यस्तो थिएन, सम्भवै थिएन।
ए हजुर हजुर।
तर फिलहाल चाहिँ अब प्राय 10-11 वर्ष भयो यहाँ लेजर लाइन स्टुडियो हजुर छ।
ए 10 माइल।
त्यहाँ म स्कुल सकेपछि म एउटा एज कम्पोजरको रूपमा पनि म त्यहाँ काम गर्दैछु र त्यसरी अब अहिले मेरो समयहरू बिताइरहेको छु।
ए ए हजुर। तपाईँलाई चाहिँ के भिन्नता जस्तो लाग्छ उता काठमाडौँमा रेकर्डिङ गर्नु र यहाँ?
अब काठमाडौँमा गर्नु भनेको चाहिँ अलिक बढी पैसा लाग्यो होइन, तर अब तक्निकली हेर्नु भनेदेखिलाई त्यहाँको जति पनि चिजहरू छ यहाँभन्दा अलिक एडभान्स नै छ, स्टुडियो बेसी छ, त्यहाँको कलाकारहरू जति पनि सबै उनीहरू अब्बल दर्जाका छन्, सबै प्रोफेसनल छ।
ए हजुर हजुर हजुर।
त्यसले गर्दा त्यहाँको आउटपुट राम्रै हुन्छ क्या। अब यहाँ चाहिँ के छ भनेदेखिलाई हामी यसरी सङ्गीत आफ्नो पेसा मतलब यसरी ब्यालेन्स गर्नु पर्दाखेरि सायद त्यो आउटपुट ननिस्कनु सक्ला, तर भविष्यमा हामी त्योपट्टि राम्रो एउटा आउटपुट, एउटा राम्रो एउटा चिज यहाँबाट हामी दिन सकौँ भन्ने प्रयासरत छौँ।
ए ब्यालेन्स राखेर जानुपर्छ है। हजुर,
हामी गरिरहेको छु।
प्रयास चाहिँ गरिरहनु भएको छ है, एकदमै राम्रो। अनि यहाँले यो सङ्गीतको क्षेत्रमा क्लास पनि लिनुभएको छ?
हजुर, मैले आदरणीय गुरुवर योगेन्द्र घतानीज्यूबाट मैले भोकल अनि किबोर्डको मैले शिक्षा उहाँबाट लिएको हो।
हजुर
त्यस पश्चात मेरो आखे जो ससुरा हुनुहुन्छ
हजुर
जीएस लामा, उहाँ भारतीय शास्त्रीय सङ्गीतको गुरु हुनुहुन्छ, उहाँबाट पनि मैले धेरै थोर सिक्न मौका पाएँ।
हजुर हजुर हजुर।
र सँगसँगै मैले सर्वभारतीय शिक्षा परिषदबाट मैले इक्जाम्स पनि दिएको हो फर्स्ट ग्रेडको, तर मैले कन्टिन्यू गर्नु सकिनँ किनभने आफ्नो अघि करियर पनि थियो।
ए हजुर
मैले गीत मात्रै गाएर सङ्गीतै गरेर मैले जीवन बिताउनुपर्छ भन्ने मेरो विचार थिएन।
हजुर हजुर हजुर।
तर अहिलेको जस्तो माहौल बनेको भए सायद म सङ्गीतलाई नै मैले मेरो पेसा ठान्थेँ होला र त्यसरी मैले गरेँ मैले।
ए हजुर, ओके। अनि आजको गेस्ट, हामीले आजको अतिथि अजय राई सर आउनुहुँदैछ भन्दाखेरि चाहिँ मैले सोचिरहेको थिएँ नि त, अब यति बेला अनि साकेला चाहिँ एकदमै फेमस छ नि त होइन राईहरूको।
ए हजुर
अनि साकेलाको विषयमा चाहिँ यहाँले कुनै गीतहरू रच्नु भएको छ?
हजुर, मैले धेरै वर्ष अगाडि मायाको मात भन्ने एउटा गीति सङ्गालो निक्लेको थियो।
हजुर हजुर।
त्यसमा आदरणीय दाजु थुप्देन थोप भोटियाले पनि गाउनुभएको थियो, गौरी राई अनि प्रणेश राई, जसलाई हामी सेन्तेरियम भनेर पनि चिन्छौँ।
ए हजुर हजुर। सेन्तेरियमबाटै एकदमै प्रसिद्ध भएको छ प्रणेश भाइ।
हजुर, अनि हजुर हजुर, उहाँ हाम्रो छात्र पनि हुनुहुन्छ र हामीले उहाँलाई अब इन्करेज गरेको हौँ, त्यो भन्नु सायद अतियुक्ति नहोला।
हजुर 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 हजुर
र उहाँले चाहिँ एउटा गीत गाइदिनु भएको छ, मेरो यही लोकगीत राईहरूको जुन छ यो गीत, त्यो माथि चाहिँ एउटा गीत गाइदिनु भएको छ, त्यो चाहिँ मैले गरेको छु गीत।
हजुर,
हजुर हजुर
गर्नुभएको छ है। अब तपाईँले यो 20-25 वर्ष लागि परिरहनु भएको छ यो सङ्गीतको क्षेत्रमा, तर हाम्रो कालिम्पोङबाट अझै पनि धेरैजना होला जसलाई चाहिँ हामीले चिनेको छैनौँ। अनि यो सङ्गीतकै क्षेत्रमा पनि अब विभिन्न व्यक्तिहरूले काम गरिरहनु भएको छ, तर पनि त्यस्तो मान्छेले चिनेको छैन, चर्चित भएको छैन।
हजुर।
यसमा चाहिँ के नपुगेको होला, के अपुग भएको होला जस्तो लाग्छ हजुरलाई?
अब हेर्नुहोस् है, अहिले हामी एउटा डिजिटल वर्ल्डमा छौँ होइन।
हजुर
तपाईँले हेर्नुभयो भनेदेखिलाई अहिले घर घरमा गायकहरू छ क्या, घर घरमा गीतकारहरू छ, कला प्रशस्त छ।
हजुर हजुर हजुर
किनभनेदेखिलाई डिजिटल वर्ल्डमा सबै कुरोले सबै जान्यो नि त, सङ्गीत के हो, सङ्गीत कसरी गाउनुपर्छ सबै जान्यो।
हजुर हजुर
तर अझै पनि एक दुईवटा कुरा छ जुन कुरादेखि हामी वञ्चित छौँ।
हजुर
जस्तै कलाकार त छन् नि त, रेकर्डिङ स्टुडियो पनि छन् नि त, तर त्यो गीतहरू चाहिँ कसले प्रसार गरिदिने?
हजुर हजुर
जस्तै हाम्रो यहाँ मलाई लाग्छ हाम्रोमा एफएम हुनुपर्ने हो, त्यो छैन।
हजुर। छैन।
यहाँ एउटा सेटेलाइट च्यानल हुनुपर्ने हो जसद्वारा चाहिँ यहाँको कलाकारको कला चाहिँ अरूले पनि देखोस् न है।
हजुर हजुर
तर हामी नेपाललाई देख्दाखेरि के लाग्छ भनेदेखि नेपालको गीत सबै हामीलाई मनपर्छ, किन?
हजुर।
उनीहरूको झन्डै झन्डै 75वटा डिस्ट्रिक्टमा चाहिँ त्यो गीत बज्छ नि त।
है।
75वटा डिस्ट्रिक्टमा गीत बजिसकेपछि त्यो गीत भारतमा आउँदाखेरि त अब त्यो त पुरानो भइसकेको हुन्छ, अनि हामीलाई मन पर्नु थालिहाल्छ, बसिसकेको हुन्छ।
हजुर हजुर हजुर। सबैको मुखमा बसिसकेको हुन्छ। हजुर
अनि गीत चाहिँ अहिले कसरी मान्छेले मन पराउँछ भनेदेखिलाई चाहिँ त्यो गीत चाहिँ बिहानदेखि बेलुकासम्म सुनिराख्यो क्या, एफएमतिर बजिबस्छ नि, अथवा टेलिभिजन खोल्ने बित्तिकै टिभीमा आइरहेको हुनु पऱ्यो क्या।
हजुर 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 हजुर।
त्यसले गर्दा मान्छेलाई त्यो गीत सुनिरहँदा मन पर्दो रहेछ, त्यसरी चाहिँ गीत अहिले चल्दो रहेछ।
मनपर्छ। हजुर।
हौ, त्यो व्यवस्था चाहिँ हाम्रोमा छैन।
हाम्रोमा चाहिँ भनेपछि यहाँको विचारमा एफएम हुनुपर्ने।
हजुर, एफएम हुनु जरुरी छ, अनि एउटा सेटेलाइट च्यानल हुनु जरुरी छ। अनि यहाँहरू जस्तो मलाई कालिम्पोङ स्टुडियोको हाम्रो जो हुनुहुन्छ तपाईँलाई अनि अनुराजज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किन कुनै पनि व्यक्तिले चाहिँ कलाकारको लागि यो तरिकाको मञ्च तयार पारेको छैन क्या।
हजुर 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 हजुर
म हेर्छु न्युजहरू पनि अन्य विषयमै हुन्छ होइन, तर न्युज त कलाकारको विषयमा हुनुपर्ने हो नि त।
हजुर। हुनुपर्ने हो। हजुर
होइन, कलाकारको परिचय, कलाकारको योगदान, कुन कुन कलाकारले कुन कुन गीतहरू गरिसके होइन, त्यो कुराहरू गर्दाखेरि पनि अझ कलाकारहरू, आउँदो कलाकारहरू प्रभावित भएर आउँछ नि त यो विधामा।
हजुर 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 हजुर। हामीलाई पनि यही अलिकति मनमा लागेर नै यो सानो एउटा कार्यक्रम चलाउने चाहिँ हामीले पनि अठोट गरेको। अब हेरौँ कहाँसम्म सक्षम हुन्छौँ। हामीलाई लागेको चाहिँ के भनेदेखि चाहिँ हामी बिचै थिएछ नि त त्यो कलाकारहरू, तर हामीदेखि चाहिँ बेवास्ता भएको हो या हामीले इग्नोर गरेको हो।
हजुर हजुर हजुर
जब चाहिँ त्यो चाहिँ त्यही कलाकार हाम्रै बिचबाट उठेर अलिकति ठुलो प्लेटफर्ममा जब पुग्छ तब मात्रै हामीले नोटिस गर्छौँ नि त।
हजुर सही,
तर हुनु त हाम्रै दाजुभाइ थिएछ त, हामी बिच नै थिएछ त।
हजुर हजुर,
अब त्यसलाई पनि अब हामी सबैजनाले चाहिँ एउटा के भन्नु ऊर्जा दिनुपर्छ होला, हौसला दिनुपर्छ होला होइन, सबैजनाले त्यस्तो चाहिँ लाग्छ।
अवश्य अवश्य, हजुर
अनि ठिकै यो एफएमको कुरा गर्दाखेरि र एउटा अब सपोज हाम्रो एउटा सेटेलाइट च्यानलको कुरा गर्दाखेरि यहाँहरूले पनि त आर्य डिजिटल के भनेर त एकपल्ट गर्नुभएको थियो, कति वर्ष जस्तो भयो
हजुर हजुर। वर्ष त भएको छैन, यस्तै 5-6 महिना भयो, तर मैले चाहिँ एकदमै दुःख अनुभव गरेँ, किनभने त्यसमा हामीले आफ्नो समय, आफ्नो योजना होइन, आफ्नो धेरथोर ऊर्जा भनौँ न, अनि पैसा पनि हामीले इन्भेस्ट गऱ्यौँ।
है? हजुर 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 हजुर
त्यसमा कुनै हाम्रो व्यक्तिगत स्वार्थ थिएन।
हजुर हजुर
हामीले झन्डै झन्डै आर्य डिजिटल सुरु गर्नको लागि 3-4 वर्ष हामी खट्यौँ।
हजुर
हामी सिक्किममा गऱ्यौँ, गयौँ, त्यहाँ बस्यौँ, सिलगढी, खरसाङ, दार्जिलिङ होइन, सबै कलाकारलाई हामीले यो बारेमा जनायौँ।
हजुर हजुर
यो चाहिँ एउटा सबै कलाकारको लागि एउटा बनाएको युट्युब च्यानल हो भनेर। अनि नोभेम्बर 10 तारिक 9 तारिक हामीले यसलाई लन्च पनि गऱ्यौँ विधिवत रूपमा।
हजुर हजुर हजुर।
तर अफसोस हाम्रो सब्सक्राइबरहरू हामीले भने जस्तो पाएनौँ।
अहिलेसम्म कतिजना पुगिसक्यो?
अहिलेसम्म मैले हेर्दाखेरि 698जना, 400 झन्डै 3-4 वर्ष हाम्रो समयको प्रतिफल चाहिँ 698 सब्सक्राइबर।
698। हजुर
अनि हामीले वाच टाइम हेऱ्यौँ भनेदेखिलाई झन्डै 700 मात्रै छ।
है
सो मलाई लाग्छ यो नोभेम्बर डिसेम्बरभित्र हाम्रो मोनिटाइज हुँदैन,
हजुर
तर हामी लागि पऱ्यो, हामी चाहिँ हार चाहिँ खाँदैनौँ हामी
हजुर। होइन, कतिजनालाई चाहिँ सायदै अनभिज्ञ पनि होला नि त कतिजना है।
सायद, हजुर सायद।
तपाईँले यहीँ भनिदिनुहोस् न, अब यो आर्य डिजिटल खोल्नुको तपाईँहरूको उद्देश्य चाहिँ के हो?
आर्य डिजिटल सर्वप्रथम म यो आज यहीँबाट म तपाईँलाई भन्न चाहन्छु, यो कुनै व्यावसायिक कुनै कम्पनी होइन।
हजुर हजुर
कम्पनी त हो, तर कस्तो खाले कम्पनी हो भनेदेखिलाई चाहिँ यसले कलाकारहरूलाई हामी अपलिफ्ट गर्छौँ होइन।
हजुर।
अनि च्यानल मोनिटाइज भने डेफिनेटली हामी त्यो जति पनि पाउँछौँ हामी रेभिन्यू, त्यो हामी उहाँहरूलाई सेयर गर्छौँ, दिन्छौँ।
सेयर, ए हजुर
सँगसँगै हाम्रो यहाँको लोकल जति पनि कलाकारहरू छ उनीहरूको कलालाई अरूले पनि देखोस् न।
हजुर
जस्तै नेपालतिर तपाईँले हेर्नु भने कतिवटा छ, थुप्रो यस्तो युट्युब च्यानलहरू छ, एकैछिनमा 10,000 1 लाख हुन्छ।
हजुर हजुर हजुर
सो त्यस्तै हाम्रो पनि होस् न, हाम्रो कलाकारहरूले पनि दुबईमा, सिङ्गापुरमा, अमेरिकामा गएर आफ्नो कला देखाओस् न भन्ने चाहिँ हाम्रो विचार हो।
हजुर हजुर हजुर
सायद कतिलाई लाग्यो होला यिनीहरूले यो खोलेर पैसा कमाउनुको लागि भन्ने विचार त्यो सोच्यो होला, तर हाम्रो विचार चाहिँ के भने हाम्रो कलाकारहरू जन्मिनुपर्छ।
हजुर
हाम्रो कलाकार जति जन्मियो उति हाम्रो सङ्गीत बाँच्छ होइन, हाम्रो कलाकारहरू बाहिर जान पाउँछ, बाहिर गएर उनीहरूले आफ्नो कलालाई प्रदर्शन गर्न सक्छ, मोटामोटी उनीहरूले आफ्नो पेसा बनाउन सक्छ नि।
हजुर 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 हजुर।
त्यो चाहिँ हाम्रो एउटा इच्छा थियो।
यसको एडभर्टिजमेन्ट पनि अलिक कम भयो कि?
सायद त्यो हुनसक्छ, किनभने हामीले एडभर्टिजमेन्ट त्यति ध्यान दिएनौँ, हामीले काममै फोकस गऱ्यौँ।
हजुर हजुर।
अनि हाम्रो काम चाहिँ पुरा विथ फुल मतलब प्लान नै थियो क्या।
ए हजुर।
अन्त सायद त्यसले पनि हुनसक्छ कि मान्छेहरूलाई थाहा छैन, तर आज फेरि पनि भन्दैछु यो मार्फत आर्य डिजिटल च्यानल युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, हामीलाई सहायता गर्नुहोस्, ताकि हामी सबै मिलेर चाहिँ एउटा असल मञ्च तयार गरौँ कलाकारको लागि।
हजुर। भनेपछि अब हामी बाल्यकालपट्टि जाउँ।
हवस्,
हजुरले स्कुलिङ चाहिँ कहाँबाट गर्नुभयो?
म स्कुल एसयुएमआईबाटै गरेको, त्यहीँबाट मैले प्राइमेरी, सेकेन्ड्री, हायर सेकेन्ड्री मैले गरेको।
ए डल्लै स्कुलै कम्प्लिट पनि यहीँबाट, विद्यार्थी पनि यहीँ, टिचर पनि यहीँ हुनुभयो।
यस हजुर, त्यहीँकै हजुर
कति भाग्यमा। भनेपछि एकदमै डल्लै जीवन नै एसयुएमआईमै रहेछ भनेपछि।
हजुर, मेरो एकदमै भनौँ न मिठो मतलब जीवनको मिठो पलहरू।
हजुर
मैले सिर्फ किताबी कुरा मात्र होइन, मैले गाउने, कसरी अघि बढ्ने होइन।
हजुर। ए हजुर हजुर।
इभन म त गीत मात्रै नाटक पनि म गर्थेँ स्कुल हुँदाखेरि होइन, गर्ने।
ए हजुर हजुर
बोल्ने सबै मैले स्कुलबाट सिकेको।
हजुर
अनि हाम्रो स्कुल चाहिँ कस्तो छ भने एउटा यस्तो दैलो क्या, अनि त्यो दैलोबाट भित्र पसिसकेर जब बाहिर निस्किन्छ नि, खाली हात पनि फर्किँदैन क्या, केही न केही लिएर स्कुलबाट गएको हुन्छ।
हजुर हजुर है हजुर हजुर हजुर।
अनि म गर्व गर्छु मेरो स्कुल जहाँ म पढेँ त्यहाँ मैले सबै कुरा सिकेँ अनि त्यो स्कुलमा म कार्यरत छु। अनि यो मेरो लागि एउटा ठुलो ब्लेसिङ्स हो।
अनि स्कुल लाइफमा चाहिँ तपाईँहरू स्कुल लाइफको साथीहरूको सम्झना गर्नुपर्दाखेरि चाहिँ कसलाई सम्झिनुहुन्छ?
विशेष गरी मेरो आत्मीय साथी अनिल होइन, जसले मलाई यो म्युजिक कम्पोजिसन गर्ने अनि उसको गीत गाउने मौका मलाई दियो होइन।
हजुर।
ऊ सँगै सँगै हामी कलेज सँगै सँगै है, दुईजना भेट्यो कि हामी चाहिँ अब त्यो अरू कुरा नभएर चाहिँ सिर्फ सङ्गीत मात्रै, रियाज अनि सङ्गीत।
स्कुलमा पनि सँगै हुनुहुन्थ्यो तपाईँहरू? ए ए हजुर। ए हजुर
अनि मेरो जीवनमा सङ्गीतपट्टि अब म बढ्ने, सङ्गीतपट्टि म ढल्ने यदि कोही व्यक्ति हुनुहुन्छ भने उहाँ नै हो क्या।
हजुर।
अनि उहाँ चाहिँ एउटा गिटारिस्ट पनि हुन्थ्यो, अन्त उहाँले गिटार बजाउनुहुन्थ्यो, म गाउँथेँ।
ए हजुर
त्यसरी मैले पनि सङ्गीत सिकेँ होइन।
हजुर
पछिबाट मैले अरू गुरुहरूसँग पनि सिकेँ। साथीले म धेरै मिस गर्छु है। उहाँ अहिले स्कुलमै हुनुहुन्छ, उहाँ पनि भेट त हुँदैन, भेट भयो भने फेरि हाम्रो त्यो गफ चाहिँ यसकै हुन्छ।
हजुर हजुर। उहाँ चाहिँ प्रणामी स्कुलमा?
प्रणामी स्कुलमा हामी भेट भयो कि हाम्रो त गफ चाहिँ म्युजिकदेखि सुरु हुन्छ।
ए हजुर
अहिले पनि थुप्रो गीतहरू छ, तर हामीले गाइसकेका छौँ मैले, तर त्यो भिडियो सुट गर्ने समय पाउँदैन।
हजुर।
म फ्री नहुँदा ऊ फ्री हुन्छ, ऊ फ्री नहुँदा म हुँदिनँ फेरि क्या, त्यो कतिवटा भयो।
ए ए हजुर।
तर ठिक छ, त्यसपछि अन्य साथीहरू छ है, जस्तै प्रकाश भन्ने साथीहरू हुन्छ, प्रकाश शङ्कर, अशोक गुरुङ, थुप्रो साथीहरू छ जसलाई म धेरै मिस गर्छु।
ए कलेज चाहिँ कहाँ गर्नुभयो?
कलेज म दार्जिलिङ गभर्मेन्ट कलेज गरेँ, त्यहाँबाट पढेँ।
ए
त्यहाँ हुँदा पनि हामी दुईजना भएपछि हामी स्टेज फेरि हाम्रो आफ्नै हुन्थ्यो, हामीलाई दिन्थ्यो, हामी त्यहाँ पनि फेरि गीत गाइहाल्थ्यौँ हो।
हजुर
त्यसरी प्रेरणा मिल्दै मिल्दै गयो। अनि 1999मा चाहिँ हामीले एउटा मौका पायौँ, कम्पिटिसन भएको थियो यहाँ, नेपाली अध्ययन समितिले चाहिँ एउटा जिल्ला स्तरीय, सायद जिल्ला स्तरीय हुनसक्छ, सबै दार्जिलिङ कालिम्पोङ, तर त्यतिखेर कालिम्पोङ त अब जिल्ला भएको थिएन, तर एउटा जिल्ला स्तरीय नै गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। ए हजुर। त्यति बेला दार्जिलिङ कालिम्पोङ हजुर, सब डिभिजन मात्रै थियो। हजुर हजुर।
त्यतिखेर सिक्किमबाट पनि आउनुभएको थियो, सिलगढीबाट आउनुभएको थियो, डुवर्सबाट आउनुभएको थियो।
ए
जम्मा गीत गाउने मात्रै तपाईँको 45 जना थिए।
ए हजुर
अनि हाम्रो एउटा गीत थियो के तिमी मलाई भन्ने, त्यो चाहिँ मैले गाउँदाखेरि चाहिँ 45 जना म फर्स्ट भएको थिएँ।
हजुर। ए है
फर्स्ट भएँ। अनि फर्स्ट हुने बित्तिकै अब त्यो एउटा जोस आउँदो रहेछ क्या, यो गीत चाहिँ के गर्नु त भन्ने।
हजुर हजुर हजुर।
अनि म त फर्स्ट भयो, साथीले चाहिँ बेस्ट पाउनुभयो कम्पोजिसन 45मा, सोच्नुहोस् है।
ए हजुर हजुर हजुर
अनि लु नि त रेकर्ड गर्नुपर्छ भनेर त्यसपछि हामीले मेरो अति नै आदरणीय दाजु सचिन सिंह, जो सङ्गीतकार, जो म्युजिक डाइरेक्टर हुनुहुन्छ है, उहाँसँग सम्पर्क गरेँ।
हजुर
उहाँले पनि इन्करेज गर्नुभयो आइज भनेर।
हजुर।
त्यहाँदेखि त्यो गीत चाहिँ हामीले रेकर्ड गऱ्यौँ, जो एकदमै लोकप्रिय भयो।
ए हजुर।
अनि यो गीत चाहिँ हाम्रो स्वर्गीय निलम मोक्तान दाजु, उहाँले यसलाई अरेन्ज गर्नुभएको हो।
ए हजुर हजुर
अनि त्यसरी चाहिँ हामीलाई इन्करेज भयो भनौँ न।
हजुर
सो कहीँ न कहीँ नेपाली अध्ययन समितिलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने हामी बनिनुमा, हामी सङ्गीतप्रति हाम्रो झुकाउ हुनुमा चाहिँ यो संस्थाको पनि ठुलो हात छ।
हजुर
जति पनि गीत छ मेरो सबै निलम मोक्तान दाजुले नै गर्नुभएको छ क्या।
हजुर।
अनि उहाँ एउटा दुम्दा एउटा सङ्गीत संयोजन हुनुहुन्थ्यो, संयोजक हुनुहुन्थ्यो।
ए हजुर हजुर हजुर।
र उहाँको मृत्युले साँच्चै अब हाम्रो यो नेपाली सङ्गीतमा ठुलो क्षति नै भयो लाग्छ, किनभने उहाँ एउटा मतलब छिटो
छिटो जानुभयो नि।
छिटो जानु पनि भयो। अनि उहाँ चाहिँ मतलब कुनै पनि गीतलाई उहाँले छिटो नै उहाँले गरिदिइहाल्नुहुन्थ्यो कि एरेन्जमेन्ट नि।
ए हजुर हजुर
र अब उहाँ जस्तो फेरि सङ्गीत संयोजक हामीले पाउँछौँ पाउँदैनौँ भन्न सक्दैनौँ, तर उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ एउटा ग्रेट अरेन्जर हो भन्छु म चाहिँ।
हजुर। हजुरको अब स्कुलमा चाहिँ अब त्यहीँ पढ्नुभयो, तपाईँको बाल्यकालदेखिको जवानी पनि त्यहीँ बित्यो भनौँ है। अब यति बेला पनि तपाईँ त्यहीँ हुनुहुन्छ। अनि तपाईँले आफू पढ्दाखेरिको स्कुल र अहिलेको स्कुल चाहिँ तपाईँलाई कम्पेरिजनमा चाहिँ के कस्तो लाग्छ?
ए
किनभने त्यति बेला अब हुनु हामीभन्दा अलिकति अगाडि हुनुहुन्थ्यो होला दाजुहरू, तर पनि हामीले जाँदाखेरि पनि अब एस.यू.एम.आई त त्यति बेलाको त अब है भयङ्करै हो नि त।
हजुर हजुर
अब अहिले पनि एउटा त्यही स्टेजमै छ भनौँ, तर अब यति बेलाको यो युगको नानीहरू र त्यति बेलाको त अब कम्पेयरमा आउँदैन है।
हजुर।
अनि तपाईँले चाहिँ के कस्तो भिन्नता भेटाउनु भयो आफू विद्यार्थी हुँदा र अहिले तपाईँ शिक्षक हुँदाखेरि?
म जब म स्कुलमा थिएँ त्यतिखेर चाहिँ कहिले अब यो प्रोग्राम हुन्छ स्कुलमा क्या, त्यो एउटा मलाई जिज्ञासा भइबस्थ्यो।
हजुर। हजुर।
अनि प्रोग्राम हुने बित्तिकै हामी चाहिँ तम्बु बोक्नु, बाँस बोक्नु, चेयर बोक्नु है, कि त्यो बोकेर त गाउनु पऱ्यो नि त, कसले मञ्च बनाइदिने, मञ्च बनाउने थिएन।
हजुर। अँ, अँ।
अन्त आफै बाँस के अरे बाँस बोक्यो, तिर्पल बोक्यो, चेयर बोक्यो है। त्यहाँदेखि भोक पनि लाग्दैन थियो फेरि।
हजुर।
त्यहाँदेखि एउटा क्लास हुन्थ्यो, त्यहाँ गएर हामी केटाहरू चाहिँ टेबल ठन्डाउँदै रिहर्सल गर्थ्यौँ। अहिले जस्तो थिएन पनि।
अँ, हजुर, हजुर।
जुन दिन प्रोग्राम हुन्थ्यो त्यो दिन त निन्द्रै नलाग्ने राति क्या, भोलि त गाउनुपर्छ।
हजुर।
फेरि मैले त तपाईँको स्कुलमा एउटा कम्पिटिसन भएको थियो, सिङ्गिङ कम्पिटिसन सारेगामा, त्यहाँ म जितेको फेरि।
ए हजुर।
त्यो एउटा लगाउ थियो क्या मलाई नि, म जित्छु भनेर जितेँ पनि। अनि त्यसरी पनि म इन्करेज भयो। अहिले चाहिँ के छ भने नानीहरू सायद सबै भर्चुअल वर्ल्डमा बिजी भयो क्या, सबै मोबाइलमा नि, उनीहरू यसरी बात मार्ने टाइमै छैन।
हजुर। अँ। हजुर, छैन।
अन्त अस्ति मैले कतिजना साथीहरूलाई पनि भने, साथी भाइ हो नानी हो आइज यो गर्नुपर्छ भन्दा चाहिँ उनीहरूको चाहिँ भ्याउँदैन, मतलब उनीहरूको चाहिँ म सक्दिनँ, म जान्दिनँ, मतलब सायद त्यो समयले उनीहरूलाई बनाएको हुनसक्छ, थाहा भएन।
है।
तर अहिलेको नानीहरू चाहिँ त्यसरी अघि आउँदैनन् क्या, अनि उनीहरूले आफ्नो कलालाई त्यसरी प्रदर्शन पनि गर्नु चाहँदैनन् पनि।
अँ। चाहँदैन।
अनि उनीहरूले जानेको चाहिँ मोबाइल खेल्नु पायो भने चाहिँ भइगयो,
अँ, हजुर, हजुर। कतिजना नानीहरू चाहिँ, कतिजना हाम्रो प्रतिभाहरू चाहिँ त्यतिकै मोबाइलमै सीमित छ नि।
त्यत्तिकै गइरहेछ। अन्त त्यो देखिनँ मैले क्या।
हजुर।
अन्त त्यो चाहिँ अलिकति मलाई ठिक लागेन, किनभने त्यस्तो कुरोले चाहिँ नानीहरू एडिक्सन हुन्छ है।
हजुर।
अनि पढ्न सँगसँगै उनीहरूको जुन चाहिँ क्रिएटिभिटी छ त्यो पनि त आउँदैन उनीहरूको अगाडि होइन।
हजुर। अँ, हजुर। अब हजुरको स्कुलको बारेमा पनि हामी कुरा गऱ्यौँ। हजुरको सङ्गीतको बारेमा त झन् कुरा नगर्ने कुरै भएन है। अब पारिवारिक कुरा पनि अलिकति सुनाइराखिदिनुहोस् न।
ए पारिवारिक चाहिँ मेरो स्वास्नी हुनुहुन्छ है, रितु प्रधान, जो चाहिँ अब साहित्यकार भाइचन्द प्रधानको नातिनी पनि हुनुहुन्छ उहाँ।
हजुर।
अनि मेरो एउटा छोरी र छोरा छ।
हजुर।
अनि म छिटै बिहा गरेको फेरि क्या, त्यो एल्बम जस्तो निस्क्यो त्यस्तै मैले बिहा गरेँ क्या।
ए हजुर। हजुर।
झन्डै झन्डै बिहा भएको पनि प्रायः प्रायः 25 वर्ष भएछ।
ए हजुर।
अनि मेरो छोरीले चाहिँ ग्रेजुएसन तुऱ्यो, अहिले मास्टर्सको लागि अप्लाई गर्दैछ। अनि कति देख्दा पनि छक्कै पर्छ क्या, आमामा यति छिटो। त्यस्तै त्यो एउटा माहौल थियो। अनि छिटै बिहा गरेको हुनाले चाहिँ मेरो नानीहरूले पनि छिटै पढ्नु सक्यो।
हजुर।
अनि एउटा छोरा छ, ऊ चाहिँ अहिले क्लास 5 मा छ।
ए।
ऊ पनि अब सङ्गीतपट्टि चाहिँ निकै उसको लगाउ छ।
ए हजुर।
उसले चाहिँ रेकर्डर, गिटारहरू बजाउँछ। त्यस्तो छ मेरो परिवारको चाहिँ सायद।
त्यो घरमा देखेर देखेर नानीहरूले जे देख्यो त्यही सिक्छ भन्छ नि त है।
हजुर हजुर हजुर
जुन चाहिँ कुरा बेसी सिकाएकोले भन्दा पनि उनीहरूले देखेकोले चाहिँ ज्यादा सिक्दो रहेछ जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर।
कतिजना जस्तो चाहिँ यहाँबाट तपाईँहरूले एल्बम निस्किसक्यो यहाँ कालिम्पोङकै जस्तो लाग्छ तपाईँहरूको यसो नजरमा चाहिँ है?
यहाँ निकै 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 निकै
धेरै निस्किसके तापनि हामीलाई त त्यस्तो याद हुँदैन रहेछ।
होइन, हामी त्यस्तो के छ भने हामीले त्यति एडै गर्दैनौँ क्या, मतलब एडभर्टिजमेन्ट भएको छैन।
अँ।
जस्तै हामीले तपाईँले हाम्रो स्टुडियोलाई हेर्नुभयो भनेदेखिलाई त्यहाँ कतिवटा हिन्दी वेब सिरिजहरूको त्यहाँ भोइस ओभर पनि भइसकेको छ होइन।
ए हजुर, हजुर।
त्यसपछि बाहिर अमेरिकाको प्रोजेक्टहरू गरिरहेको छ अहिले फिलहाल होइन, अनि डुवर्सतिर, सिक्किमतिर।
हजुर।
तर अब त्यो हामीले एड गर्नु सकिरहेको छैनौँ। अब सायद भविष्यमा सायद त्यो गर्नु पर्ला जस्तो पनि लाग्दैछ मलाई क्या।
किनभने अहिले चाहिँ मान्छेले जति बेसी एड गर्यो त्यति नै चाल पाउँदो रहेछ, नत्र त्यति ध्यान हुँदैन।
अँ हजुर हजुर
किनभने एकदमै बिजी छ नि त मान्छेको लाइफ पनि है।
हजुर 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 हजुर।
तपाईँले स्कुलमा पनि इन्करेज गर्नुहुन्छ विद्यार्थीलाई?
म भन्छु, म के भन्छु भनेदेखिलाई अब कतिजना नानीहरू म देख्छु गिटार होइन, तपाईँको पियानो, किबोर्ड गाउनेहरू राम्रो छ।
हजुर।
अनि उनीहरूलाई म के भन्छु भनेदेखिलाई तिमीहरू यति राम्रो ट्यालेन्टेड छौ होइन, अन्त भविष्यमा तिमीहरू आफ्टर क्लास 12 चाहिँ तिमीहरू बिम्युज गर्नु, एमयुज गर्नु।
हजुर। हजुर।
किनभने म त्यो टाइममा जब मैले एचएस दिँदै थिएँ त्यतिखेर चाहिँ यदि बिम्युज भन्ने कुरा मैले थाहा भएको भए चाहिँ म बिम्युज नै गर्थेँ।
ए हजुर।
अब हाम्रो चाहिँ सङ्गीत कस्तो भइरहेछ भनेदेखिलाई मैले मेला ग्राउन्डमा र टाउन हलमा गाउनु पाएँ भने चाहिँ म कलाकार भएँ। र मान्छे चाहिँ नाच्नुपर्छ अगाडि क्या, मान्छे चाहिँ पुरा नाचोस्, अझै वान्स मोर वान्स मोर भयो भने त ऊ त फेरि गएको गएको गर्छ।
अँ। हजुर। अँ। हजुर।
त्यहाँसम्म हाम्रो सीमित भयो क्या।
अँ।
तर सङ्गीत चाहिँ एउटा करियर पनि बनाउने माध्यम हो होइन, करियर बनाउन सक्छ, पेसेसम्म।
हजुर हजुर हजुर, करियर, हजुर, हो नि।
सङ्गीतलाई हामी पढ्नु पनि सक्छौँ, बिम्युज मास्टर्स गरेर पछि नेटहरू पास गऱ्यो भने त ऊ त कुनै पनि कलेजको एउटा लेक्चरर हुनसक्छ, त्यो पनि छ एउटा होइन।
हजुर हजुर
अरेन्जरहरू हुनसक्छ, म्युजिक डाइरेक्टर हुनसक्छ।
हजुर
सिर्फ हामी के देख्दैछौँ भने गाउने बजाउने अनि उफ्रिने क्या, त्यहाँसम्म मात्रै हाम्रो सीमित छ हाम्रो सङ्गीत बुझ्ने क्या।
हजुर, अँ, हजुर हजुर हजुर,
त म इन्करेज गर्छु, यदि कोही राम्रो बजाउँछ राम्रो गाउँछ भनेदेखिलाई प्लिज बिम्युज गर्नुहोस्, एमयुज गर्नुहोस्। अनि तपाईँले आफ्नै इच्छालाई आफ्नै हबीलाई तपाईँले पेसा बनाउनु पायो भने त त्योभन्दा ठुलो कुरो त के होला र।
हो नि हो नि।
त्यसरी म नानीहरूलाई चाहिँ इन्करेज गर्छु। अनि एक दुईजना नानीहरू सायद सिक्किम युनिभर्सिटीमा गर्दैछन्, उनीहरूले बिम्युज गर्छु।
ए है, भने सङ्गीतमा चाहिँ नानीहरूले यसरी पढेर करियर पनि बनाउन सक्छ भनेर त धेरैलाई कमलाई होला थाहा भएको।
त्यस्तो लाग्दैछ मलाई।
यसमा सेमिनारहरू भएको छ जस्तो लाग्छ सरलाई?
भएको छैन, तर अस्ति हामीले एउटा कार्यक्रम गऱ्यौँ,
हजुर
शास्त्रीय सङ्गीत एवं लोक धुनहरूका सङ्गम भन्ने हामीले एउटा कार्यक्रम गऱ्यौँ।
हजुर,
त्यसपछि हामीले डिसाइड गरेको छ कुनै दिन भविष्यमा हामी एउटा वर्कसप पनि गर्छौँ, वर्कसप क्या।
यो हुनु जरुरी छ है। हजुर
अन्त धेरै कम छ नि क्या नानीहरू, अनि नानीहरूलाई सिर्फ देखाउनेपट्टि मात्रै छ।
हजुर हजुर, अँ, हजुर हजुर
मैले गिटार पुरा बजाएँ, फेसबुकमा हालेँ, भ्युज बढाएँ, त्यति त करियर बनिने होइन नि त।
हजुर हजुर
करियर त तब बनिन्छ जब उसले त्यसलाई इच्छा गरेर त्योपट्टि लागि पर्छ।
हजुर,
लागि पर्नु हो भने फेरि मलाई लाग्छ कालिम्पोङ ठाउँ होइन, कालिम्पोङदेखि बाहिर जानुपर्छ।
ए हजुर
तर अघि मैले तपाईँलाई भनिहालेँ नि, यदि यो सेटेलाइट च्यानल्सहरू भयो, एफएमहरू यदि यहाँ हो भनेदेखिलाई यहाँ पनि म्युजिक इन्डस्ट्री बनिनु सक्छ।
हजुर, सक्छ। हजुर
अनि प्रायः जस्तो के छ भनेदेखिलाई सबैजना यहाँबाट जानु पऱ्यो, उताबाट हिट भएर आउँछ क्या।
हजुर हजुर हजुर, त्यही त।
कालिम्पोङको मान्छे कालिम्पोङ हिट हुनुपर्ने हो नि त।
मैले भन्नु खोजेको पनि त्यही हो, हाम्रै वरिपरि रहेछ नि त यस्तो कलाकारहरू त, जो चाहिँ फेमस हुनुको लागि चाहिँ हामीदेखि अलिकति टाढो जानुपर्ने है।
हजुर, टाढो किन भन्नुहोस् त, त्यहाँ प्लेटफर्म छ नि त, त्यहाँ मञ्च छ नि त, त्यहाँ जान्छ गाउँछ है, त्यहाँदेखि उनीहरूलाई फेरि एज गेस्ट भएर आउनु पऱ्यो।
हजुर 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 हजुर
यो कतिवटा कुरा छ जुन कुरो चाहिँ हामीले अब थाहा नभएको हो न के हो मलाई थाहा भएन, तर हामी चाहिँ के सोच्छौँ भनेदेखिलाई यहीँ नै हुनुपर्छ, यहाँको कलाकार चाहिँ यहीँ।
हजुर
अनि कतिजना यस्तो कलाकार पनि भए, यहाँ जन्मे, बाहिर गए, बाहिर काम गरे, बाहिरै मरे क्या होइन।
हजुर, हो, हजुर
अन्त गीतले पनि भन्छ नि, एउटा गीत छ नि, सयपत्री भई फुलौँला भन्ने क्या।
हजुर हजुर,
अन्त गीतले त भन्छ सयपत्री भई फुलौँला, तर फुल चाहिँ यहाँ फुलेको छैन नि, बाहिरै फुल्दैछ क्या।
फुल, हजुर हजुर हजुर
अब यहीँ फुलिनु पऱ्यो नि त। हरेक कलाकारहरू जति पनि छ, ढिलो छिटो होला, तर म सम्बन्धित निकायहरूलाई पनि भन्छु यो आजको यो इन्टरभ्यू मार्फत कृपया यो एफएम, यो सेटेलाइट च्यानल अथवा दूरदर्शनको कतिवटा कार्यक्रमहरू चाहिँ यतै हुनुपर्छ, ताकि हाम्रो कलाकारहरूले चाहिँ त्यो मौका पाओस्, कलाकारहरूले आफ्नो सङ्गीतलाई, आफ्नो कलालाई चाहिँ पेसा बनाउन सकोस्।
हजुर हजुर, हुनुपर्छ। हजुर हजुर। सरले धेरै गीतहरू रचिसक्नु भएको छ। यहाँको रचनालाई, यहाँको गीतलाई धेरैजनाले गीत पनि गाइसक्नु भएको छ। त्यसमा सबैभन्दा मनपर्ने हाम्रै कालेबुङको थुप्देन भुटियाज्यू है, यहाँले पनि गाइसक्नु भएको छ। अब यहाँलाई चाहिँ आफूले रचेको कुन चाहिँ गीत चाहिँ एकदमै मनपर्छ र यहाँको यदि स्वास्थ्य अवस्था राम्रो छ, गला राम्रो छ भने चाहिँ छोटो सुनिदिउँ न हामी।
ए हजुर, अब सबै राम्रै छ भन्दा मिलेन, आफूलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला है।
हजुर, हजुर
तर अब मलाई सँगसँगै मेरो श्रीमतीलाई होइन, मेरो नानीहरूलाई, मेरो परिवारलाई मनपर्ने उनीहरूले चाहिँ मलाई यो गीत तपाईँले गाइबस्नु नि भन्ने मलाई भन्नुहुन्छ क्या।
हजुर
त्यो गीत चाहिँ गजल हो, त्यो चाहिँ हाम्रो सुभाष श्रेष्ठ भाइले लेख्नु भएको, अति नै राम्रो छ, शब्द मिठो छ, अनि त्यो गीत चाहिँ मलाई बढी मनपर्छ।
हजुर, ए हजुर, ए हजुर, सुनिदिउँ न।
हुन्छ, म कोसिस गर्छु है, म गाउने।
उहाँको गजल धेरै सुनेको छु सुभाष भाइको।
हजुर, गीत चाहिँ कस्तो छ भने, मसँग जति नै रिसाए नि तिमी, कसै गरी मनाउनु छ, मेरो मायाले जितेर तिमीलाई मैले आफ्नो बनाउनु छ, मसँग जति नै। यस्तै छ।
दामी दामी। सुभाष भाइको त गजलहरू यति मिठो मिठो हुन्छ नि, सुन्दाखेरि पनि सुनिरहँ लाग्ने गजलहरू हुन्छ।
हजुर,
हस् त, अब हजुरको मनको कुरा भनेर जानुहोस् न अन्तिममा।
मनको कुरा के भनौँ भनेदेखिलाई म एउटा कलाकार होइन,
हजुर
अनि यो अहिलेसम्मको मैले धेरैवटा कुराहरू देखेँ सङ्गीतमा होइन।
हजुर
अब म चाहिँ के चाहन्छु भनेदेखिलाई हरेक कलाकारहरू चाहिँ गाउनु छँदैछ, लेख्नु छँदैछ होइन, त्यो सँगसँगै आफ्नो चरित्र पनि धेरै महत्त्वपूर्ण कुरा हो।
हजुर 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 हजुर
सो कलाकारले सबभन्दा पहिला चाहिँ आफ्नो चरित्र चाहिँ अलिक ठिक राख्नुपर्ने मलाई लाग्छ। किनभने मेरै घरमा पनि मेरो जब कोपा कोमाहरू हुनुहुन्थ्यो होइन, मेरो बाजेहरू, उहाँले यो सङ्गीत भनेको साह्रै दुखिया हो, सङ्गीत चाहिँ साह्रै दुखिया।
हजुर हजुर हो।
अन्त म सोच्थेँ किन दुखिया भन्दाखेरि हुनु पनि अब सङ्गीत गर्नेहरू चाहिँ मात्नै पर्ने, पिएर गाउनै पर्ने भन्ने एउटा मनोभाव एउटा थियो क्या, गलत रहेछ त्यो।
है।
त्यो चाहिँ उयो फल्स कन्फिडेन्स क्या, खाएपछि जोस चल्छ गाउने, अनि आफ्नो परिवार आफ्नो करियरलाई बाताबुङ्गै पार्यो अनि बिमार भएर चाहिँ मर्नु चाहिँ कलाकारिता होइन।
हजुर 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 हजुर
सो सबभन्दा पहिला हरेक कलाकारले चाहिँ आफ्नो चरित्रलाई चाहिँ ठिक राख्नु पर्यो अनि एकदमै डिसिप्लिन लाइफ जिउनु पर्ने हुन्छ होइन।
हजुर हजुर
आफ्नो कलाकारसँग आफ्नो पारिवारिक जिम्मेवारी पनि निभाउनु पर्यो, सामाजिक जीवन पनि निभाउनु पर्यो। अनि जो आउँदो भाइ बहिनीहरू चाहनुहुन्छ यस म्युजिक फिल्डमा आफ्नो करियर बनाउने, उहाँहरू चाहिँ भाइरलपट्टि नजाओस्।
हजुर
भाइरल क्या, भाइरल भनेको तपाईँको 90 दिन मात्रै हो नि त।
हजुर हजुर हजुर
अहिले तपाईँले गीतलाई हेर्नु भने गीतलाई कन्ज्युमर प्रडक्ट भन्छ क्या, जसको लाइफ स्प्यान तपाईँको 3 महिना मात्रै हो, त्यहाँदेखि त्यो सक्यो।
हजुर हजुर
तर उहिले उहिले गीतहरू सुन्नुहोस् न, अहिले पनि तपाईँलाई किन मनपर्छ भन्दाखेरि त्यो गीतहरूको जुन रचयिता छ उसले आफ्नो सम्पूर्ण कुरो त्यस गीतमा हालेको हुन्छ क्या।
हजुर
अनि हाम्रो त्यो गीतहरू चाहिँ हाम्रो जीवनसँग कहीँ न कहीँ जब मिल्छ हामीलाई वाह भन्नु मन लाग्छ क्या।
हजुर हो
सो अहिलेको भाइ बहिनीहरू चाहिँ त्यो भाइरलपट्टि नगएर त्यो बडा ठुल्ठुलो त्यो हुन्छ नि त्यो मतलब सोम्यानसिप नगरेर एकदम मेहनत साथ परिश्रम साथ सङ्गीतमा लागोस्, अध्ययन गरोस् अनि एउटा असल कलाकार बनोस्, ताकि त्यो भाइहरूलाई देखेर आउँदो फेरि अर्को कलाकारहरू प्रभावित हुन सकोस्।
हजुर। अहिलेको चाहिँ यो कलाकारले भन्दा पनि हरेकले चाहिँ भाइरल र पपुल्यारिटीमा चाहिँ डिफ्रेन्सिएट गर्नु सक्नुपर्छ है।
हजुर
भाइरल हुनु मन हुन्छ सबैलाई, भाइरल भाइरल, तर खासमा हुनुपर्ने त पपुलर हो नि त होइन, लोकप्रियता चाहिँ हुनु पर्यो नि।
हजुर हजुर, लोकप्रिय हुनु पर्यो नि।
भाइरल त जसरी पनि भाइरल भइहाल्छ, नराम्रो काम गरेर पनि भाइरल भइहाल्छ।
हुन्छ।
अनि अर्को कुरा चाहिँ सङ्गीतको क्षेत्रमा मात्रै कलाकार मात्रै नभएर पनि हरेक मान्छेलाई एउटा सफल हुनुको लागि चाहिँ सुन्दरता हुनुपर्दो रहेछ जस्तो लाग्छ। किनभने हामीले पहिल्यैदेखि सुन्दै आएको नि त, सुन्दरता चाहिँ सफलताको पहिलो खुड्किलो हो भनेर। तर सुन्दरता भन्ने बित्तिकै हामीले त हाम्रो बाहिरी रूपलाई मात्रै याद गर्थ्यौँ, तर सुन्दरता भन्दाखेरि त भित्री रूप, हाम्रो बोली वचन, व्यवहार है, आचरण, यो सबैलाई समेटेर चाहिँ एउटा सुन्दरता पूर्ण हुन्छ नि त।
हजुर हजुर हजुर, पक्का पक्का पक्का,
सुन्दरतामा ध्यान दियो, यो सबै कुरामा ध्यान दियो भने चाहिँ सफलता अवश्य भइन्छ जस्तो चाहिँ लाग्छ।
हजुर पक्का, एकदमै पक्का, सत्य कुरा।
सरलाई सरको कुरा र मेरो कुरा मिले जस्तो लाग्यो। हजुर, हजुरले यति टाइम दिनुभयो, यति राम्रो कुरा गरेर जानुभयो है। भविष्यमा हाम्रो ठाउँमा पनि सरले भनेको जस्तो सरले देख्नुभएको सपना अवश्य पुरा हुनेछ र हामीले हाम्रो कलाकारहरूलाई पनि हाम्रै ठाउँमा, हाम्रै सानो कालिम्पोङमै परिचित गराउने चाहिँ सायदै हाम्रो यो चेष्टा सफल हुन्छ होला जस्तो लागेको छ। Thank you for coming sir.
हुन्छ, thank you बहिनीलाई पनि, अनि धन्यवाद कालिम्पोङ स्टुडियोलाई अनि कालिम्पोङ स्टुडियोका प्रमुख व्यक्ति अनुराज प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले यसरी मञ्च राखिदिनु भयो, कलाकारहरूले आफ्नो मनको कुरा राख्न पायो अनि भविष्यमा यो अझ ठुलो भएर जाओस् भन्ने म कामना गर्दछु। Thank you so much.
Thank you, thank you so much.